उहाँ 86 वर्षको बुवा हुनुहुन्छ। उहाँसँग बाटैमा भेट भएको थियो। भलाकुसारी गर्ने क्रममा उहाँले एउटा गीत गाउँछु भन्नुभयो। जिज्ञासाले मैले उहाँको स्वरको रेकर्ड गरेँ। साँच्चै भन्नुपर्दा आवाज सुन्न साथ म छक्क परेँ। यो उमेरमा पनि यति मिठो आवाज। अझ रोचक कुरा त के रहेछ भने यो उमेरसम्म पनि विवाह गर्नुभएको रहेनछ। त्यो सुनेपछि त मलाई झन् धेरै कुरा सोध्न मन लाग्यो। अनि मैले उहाँसँग धेरै कुरा सोधेँ। उहाँले सुनाउँदै जानुभयो अनि म सुन्दै गएँ।
तेरे गम मेरे गम, तेरी हार मेरी हार, ऐसा वो नहीं। तेरी यार मेरी यार, तेरी सार मेरी सार, हो गया ऐसे प्यार। जान पर भी खेलेंगे, तेरे लिए ले लेंगे, ऐसे दुश्मनी हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे। किसने के दिया है, किसने लिया है, टांगी बासंती, मेरे लिए ले लेंगे, प्यार हुआ दे देंगे, ऐसे दोस्ती हम नहीं तोड़ेंगे, ये जो तोड़ेंगे हम नहीं तोड़ेंगे।
यतिखेर हामीसँग 86 वर्षको बुवा हुनुहुन्छ। अनि अब बुवाले चाहिँ आफ्नो जिन्दगीको बारेमा चाहिँ केही कुराहरू 86 वर्षसम्मको उमेरसम्मको होइन, उहाँले चाहिँ आफ्नो अनुभव बताउँदै हुनुहुन्छ। बुवा नमस्कार। नमस्कार बुवा,
नमस्कार।
तपाईँको नाम?
कुशल।
अनि तपाईँ 86 वर्ष पुगिसक्नुभयो है?
पुग्यो बाबु, 89 सालको।
बिहा 89 सालको हुनुहुन्छ।
89 साल।
अनि बिहा गर्नु भएको छ कि भएको छैन?
बिहा गरेको छैन बाबु,
अनि यो बिहा नगर्दाको उमेर यसरी कटाउनु भयो होइन, अनि कसरी कटाउनु भयो त यत्रो जिन्दगी?
कटाएँ मैले। अब के चाहिँ गर्नु त, मेरो शान्ति मन भयो, भगवान्को दर्पण भयो, भगवान् सोचेर धर्ममा हिँडेको। मन मन्दिरमा गएँ, धर्म गरेँ, यस्तै भएर मैले जिन्दगी बिताएको।
कहिलेकाहीँ दुःख बिरामी पर्दाखेरि सहारा कसले दिन्छ त तपाईँलाई?
सहारा तपाईँको मन्दिरकै इष्टमित्रले मलाई दिन्छन्, मन मन्दिरको पुरोहितहरूले मलाई दिन्छन्।
अहिलेसम्म कुनै रोगहरू लाग्छ कि लाग्छ छैन?
रोग त मलाई ग्यास्ट्रिकको छ, त्यति नै हो बाबु।
दबाई खानु भएको छ
दबाई खाइरहेको छ,
है? तपाईँ अहिले त धेरै परिवर्तन भइसकेको छ नि त होइन?
परिवर्तन भइसकेको छ नि।
कस्तो त्यो बेला कस्तो थियो नेपाल?
त्यो बेलामा नेपाल तपाईँको यो खालको थिएन बाबु, सहरहरू थिएन, झुपडी घर झुपडी थियो, परालको झुपडी, पराल काट्यो, झुपडी बनायो, अनि जङ्गलमा गयो, तरुलहरू खोज्यो, उसिन्यो, खायो, कोदोको ढिँडो, मकैको चेख्ला, खोलाको माछा।
अनि तपाईँ चाहिँ अब तपाईँ चाहिँ सिन्धुपाल्चोकको मान्छे हुनुहुन्छ होइन?
म सिन्धुपाल्चोकको।
अब यो तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिकाको यो बेलचोत्रा भन्ने ठाउँमा तपाईँ आएर बस्नु भएको छ।
उताको तपाईँ बसेको छ बाबु।
आएको कति भयो?
आएको 13 वर्ष भयो बाबु।
13 वर्ष भयो। उहाँको परिवेश र यहाँको परिवेश कति फरक छ?
फरक मलाई उहाँभन्दा यहीँ मन पर्यो बाबु।
के कुराले तपाईँको मन लोभ्यायो त यहाँको?
उहाँ तपाईँको बारी गयो, खेतीबारी पनि छैन, मान्छे पनि छैन, सबै मान्छेहरू बारीले लग्यो।
हजुर।
त्यो जग्गा भनेको तपाईँको भिरको जग्गा हो।
अनि तपाईँ सिन्धुपाल्चोकको मान्छे यहाँ तनहुँ त आउनुभयो है?
तनहुँ आएँ म एक्लै, तपाईँको घुम्दै घुम्दै आएको बाबु, माग्दै घुम्दै माग्दै घुम्दै आएँ।
कसको सहायतामा आउनुभयो त नि तपाईँ?
र उहाँ हुनुहुन्छ नेवार हुनुहुन्छ श्रेष्ठ, उहाँले घर दिनुभयो, दुःख पाएको रहेछ भनेर घर दिनुभएको छ, म बसेको छु बाबु।
भनेपछि देश एक्लै जीवन भए पनि आरामदायी छ एकदम है।
आराम छ, आराम छ।
खाना कसरी, के खाना बिहान बेलुका खाना कसरी गरिरहेको?
खाना बिहान बेलुका बाबु यसै मागमुङ हो, खेतीबारी छैन, केही छैन, आमा बुवा बित्यो, जान परिवार छैन, छोराछोरी छैन, दाउरा खोज्यो, भात पकायो, खायो, सुत्यो।
इष्टमित्र पनि छैन,
मेरो दाजुभाइ दिदीबहिनी छैन, म एक्लो बाबु, मेरो बुवा आमाको छोरा।
सिन्धुपाल्चोकमै छैन कि यहाँ तनहुँमा मात्रै?
सिन्धुपाल्चोकमै छैन बाबु। अनि यहाँ चाहिँ म अरूको घरमा बसेको छु बाबु। आउनु हेर्नु, दुःख पाएको छु कि म दुःख पाएको छु हो कि होइन, आउनु। मेरो बुढी छैन, छोराछोरी छैन, हात्ती कुरा गर्नुपर्छ बाबु। विपत्ति बलिरहेछ, म मर्न आँटेको बुढाले किन ढाँट्ने हो म मेरो।
सारा माया खोला पारी चाहिँ मायावारी हो, ढुङ्गा होइन फुल फुल्यो डाँडामा, माया छैन कसैको भाँडामा, घर त हिले हो, चाहिँदैन सम्पत्ति दिलै मिलेको, चाहिँदैन सम्पत्ति दिलै मिलेको। फुल त फुल्यो दुई थुङ्गा लड्केर, गयो जोबन आउँदैन फर्केर, घर त हिले हो, चाहिँदैन सम्पत्ति दिलै मिलेको, चाहिँदैन सम्पत्ति दिलै मिलेको। नन्द गोपालको। मलाई छोडी मेरो छाया कतै झरेछ, आजसम्म आइपुग्दा साँझै परेछ। मलाई छोडी मेरो छाया कतै झरेछ। नलेखेको बाटाहरू सजाएछु मैले, जिन्दगीमा भोग्नु पर्ला बोलाएछु मैले। कसरी चाहिँ फुल फुल्ने सजाएछु बारीमा, साथीभाइले भेट होला कोही जान्छ टारीमा। मलाई छोडी मेरो छाया कतै झरेछ, आजसम्म आइपुग्दा साँझै परेछ। मलाई छोडी मेरो छाया कतै झरेछ। फुल फुल बारीभरि डाँडा काँडा मयुर छ, सागरहरू बगी जला नदीहरू बगेछ, ढुङ्गा माटो सागर होला पृथ्वी चाहिँ आगो छ। आजसम्म आइपुग्दा साँझै परेछ, आजसम्म आइपुग्दा साँझै परेछ। मलाई छोडी मेरो छाया कतै झरेछ।